नमस्कार, कार्यक्रम क्रस चेकमा यहाँहरूलाई स्वागत छ। समसामयिक विषयमा छलफल गर्ने, विश्लेषण गर्ने र विवेचना गर्ने कार्यक्रम क्रस चेकको आजको अङ्कमा हामी नेपाली साहित्यको क्षेत्रमा देखा परेका विभिन्न आरोह अवरोह र नेपाली साहित्यमा थपिएका कृति, प्रकाशन र यस कसरी सम्भव हुन सक्ला भन्ने सन्दर्भमा आज हामी छलफल गर्नेछौँ। छलफलका निम्ति मैले आज लामो समयदेखि धेरै धेरै एक दर्जनभन्दा बढी कृतिहरू सार्वजनिक गरेर नेपाली साहित्य आकाशमा एउटा योगदान पुर्याउँदै आउनुभएका एकजना व्यक्तित्व हुनुहुन्छ, साहित्यकार, वरिष्ठ साहित्यकार वास्तवमा दामोदर पुडासैनी। उहाँको टाइटल नेम चाहिँ किशोर हो र उहाँलाई मैले आज निम्त्याएको छु। हरेक वर्ष जस्तो निरन्तर निरन्तर विभिन्न साहित्य विधामा कलम चलाउँदै आउनुभएका व्यक्तित्व हुनुहुन्छ। नियात्रामा उहाँको धेरै राम्रो दखल छ। अझ उहाँको कविता, कथा सङ्ग्रहहरू, यी सबै सबै सङ्ग्रहहरूले वास्तवमा नेपाली साहित्य आकाशमा, साहित्य जगतमा साँच्चै नै अतुलनीय योगदान पुर्याएको छ। दर्शकवृन्द, आज हामी दामोदर पुडासैनी किशोरलाई फेरि पनि मैले स्टुडियोमा निम्त्याएको छु र उहाँसँग हामी अन्तरङ्ग छलफल गर्नेछौँ। साहित्य विधामा पुर्याएको योगदान सँगसँगै आज हामीले कसरी यो लेखन कार्य सम्भव हुन्छ भन्ने सन्दर्भमा पनि छलफल गर्नेछौँ, जसका कारणले गर्दा नयाँ युवा, नयाँ जोस र नयाँ जाँगर भएका धेरैलाई यो एउटा प्रेरणाको स्रोत पनि हुन सक्दछ भन्ने विषयमा आज हामी छलफल गर्नेछौँ। छलफलका निम्ति मैले अघि नै भनिसकेँ, दामोदर पुडासैनी किशोर हुनुहुन्छ। नमस्कार, यहाँलाई स्वागत छ।
धन्यवाद सर, फेरि एकपटक हजुरसँग बसेर कुरा गर्ने मौका मिल्यो। यो सुनौलो बिहानीमा यसले पनि एउटा फरक ऊर्जा प्राप्त भइरहेको छ जस्तो लाग्छ मलाई।
हजुर, एकदम खुसी लाग्यो। जस्तो तपाईँसँग मैले निरन्तर वर्षमा एकचोटि जस्तो चाहिँ इन्टरभ्यू गरेको छु जस्तो मलाई लाग्छ, किनभने तपाईँ निरन्तर निरन्तर यो लेखन कार्यमा सक्रिय हुनुहुन्छ।
हो, एकदमै हो। विगत 3-4 वर्षदेखि यता।
तपाईँको यो लेखन कार्य देख्दाखेरि मलाई डाह लागेर आउँछ क्या, होइन?
हजुर,
हामी जब कि अक्षरकै खेती गर्ने, शब्दको खेती गर्ने, भोइसको खेती गर्ने, तर पनि तपाईँहरू निजामती सेवामा हुने, त्यता व्यस्त हुने, तथापि हरेक वर्ष तपाईँको कृति प्रकाशन हुने, होइन?
हो।
अलिअलि ईर्ष्या पनि लाग्ने क्या।
होइन, एउटा सञ्चारकर्मी र एउटा साहित्यकारको काम चाहिँ उस्तै उस्तै हो जस्तो लाग्छ मलाई। सञ्चारकर्मीले पनि समाजका सबभन्दा नजिकको उसको उपस्थितिलाई छामेर र समाज र समयले अहिले के आवश्यक पर्यो त्यो कुरालाई चाहिँ तत्कालै प्रक्षेपण गर्ने काम गर्छ। अब हामी लेखकहरूले पनि समाजका समस्याहरू, समाजका सम्भावनाहरू यिनीहरूलाई उजागर गरेर अलि बढी कलात्मक ढङ्गले त्यसलाई एउटा लिपिबद्ध बनाएर निकाल्ने हो। त्यो हिसाबले अब हजुरहरू जस्तो एउटा वरिष्ठ पत्रकारहरूले गर्ने काम र हामीले गर्ने काम उस्तै उस्तै हो, खालि एउटा शैली मात्रै फरक हो जस्तो मलाई लाग्छ।
भनेपछि होइन, मैले जान्न मात्रै के खोजेँ भन्दाखेरि तपाईँहरूको जुन खालको एउटा सक्रियता, होइन, हरेक वर्ष एउटा साहित्यकारले आफ्नो एउटा सिर्जना गर्ने कुरा त्यति चान्चुने विषय चाहिँ होइन क्या है।
हजुर, होइन, हाम्रो नेपाली परिवेशमा चाहिँ अलिकति गाह्रो पनि हो। एउटा कुरो अब लेखकले लेख्नु नै एउटा गाह्रो काम छ, किनभनेदेखि उसले समय छुट्याउनु पर्यो, सन्दर्भ मिल्नु पर्यो, अनि लेखकको जाँगर र अरू उसका यावत घरायसी परिस्थितिहरूबाट छुटकारा लिएर लेख्नु पनि पर्यो। त्यसले पनि एउटा लेखनको कुरो गाह्रो छ। अनि अर्को कुरो हामी कहाँ लेख्नुभन्दा धेरै यहाँले भन्नुभएको जस्तो प्रकाशनको पनि धेरै ठुलो समस्या छ कि हामी लेख्दैमा प्रकाशन पनि हुँदैन, सबभन्दा समस्या त्यो छ। र अर्को कुरो फेरि के छ भने हामी लेखकहरूमा एउटा अलिकति भ्रम पनि छ। हामीले लेखेको कुरा जति चाहिँ सबै छापिनुपर्छ र छापिएको चाहिँ फेरि सबै राम्रा हुन्छन् भन्ने पनि एउटा मान्यता छ। त्यो दुवै एउटा प्रकाशन र लेखन दुवैकोमा एउटा समस्या छ जस्तो मलाई लाग्छ।
जस्तो यो कसरी सम्भव हुँदो रहेछ, जस्तो तपाईँकै हिसाबले हेर्ने हो भने तपाईँले 2049मा तपाईँले कविता सङ्ग्रह निकाल्नुभयो होइन, आफन्तका अनुहारहरू।
हजुर, हो हो।
त्यसपछि गएर निरन्तर निरन्तर तपाईँले झन्डै तपाईँको 5, 6, 7वटा त कविता सङ्ग्रहहरू प्रकाशन भइसक्यो होइन।
यो सातौँ, अहिले चाहिँ सातौँ कविता सङ्ग्रह खोजिरहेको।
अहिले तपाईँको यो उज्यालो, दर्शकहरूले हेरिरहनु भएको भने उज्यालो खोजिरहेको घाम भनेर उहाँले एउटा प्रकाशन पनि गर्नुभएको छ यो साल, होइन।
हजुर हजुर
जसरी यो 7वटा त तपाईँले कविता सङ्ग्रह भयो, नियात्रा तपाईँको 5वटा नियात्रा होइन एउटा सङ्ग्रह निकाल, अर्को दर्शन चाहिँ धर्मको ह्याङओभर, यसले त निकै चर्चितै भयो होइन।
हजुर, 5वटा छ। हो हो, धेरै यसले चाहिँ अलिकति समाजमा बेग्लै तरङ्ग पनि फैलाएको छ।
भनेपछि यो निरन्तर क्या, जस्तो तपाईँले विशेष गरेर अब कविता लेखनमा होइन, अब नियात्रामा पनि तपाईँको एकदमै मैले धेरै नै सबै सबै तपाईँको कृतिहरू अध्ययन गरेको छु
हजुर, हो, हजुर हजुर।
होइन। सामान्यतः नि तपाईँले यो सबै कसरी सम्भव हुँदो रहेछ भनेर हामी सुरु गरौँ।
होइन, एउटा कुरा कस्तो रहेछ भने सर, मान्छेले कुन कुरालाई चाहिँ बढी प्राथमिकता दिने त्यो चाहिँ महत्त्वपूर्ण कुरो हुँदो रहेछ।
अब समयको व्यवस्थापन भनेको त मान्छेले आफूले छुट्याउने हो। एकदम ठुलो ठुलो राष्ट्रपतिज्यूहरू, राजा महाराजाहरू, प्रशासकहरू, शासकहरू सबैले आफ्नो समय त छुट्याउनु भएकै छ नि। उहाँहरूले गर्नुपर्ने काम समय नपुगेर नगरेको पनि होइन। तर एउटा कुरा के हुँदो रहेछ भने मान्छेको जिन्दगीमा सबै कुरो गर्छु भनेर त भ्याइँदैन, तर भ्याउने काम के हो त्यो चाहिँ तत्कालै गरिहाल्यो भने त्यसले कमसेकम आफ्नो उद्देश्य पुरा गर्नलाई अलिकति सहयोग पुग्छ जस्तो मलाई लाग्छ। त्यस हिसाबले म एउटा प्रशासनको हिसाबले म प्रशासकको रूपमा काम गर्छु। त्यति हुँदाहुँदै पनि मैले खालि त्यसैमा अल्मलिरहेँ भने मेरो पेसा हो, मैले गर्नुपर्ने बिहान बेलुकादेखि हरेक 24 घन्टा नै मेरो पेसाप्रति म प्रतिबद्ध हुनुपर्छ, त्यो आफ्नो ठाउँमा छ, म हुन्छु पनि। त्यसभन्दा बाहेक रातका कुराहरू होलान्, बिदाका कुराहरू होलान्, फुर्सदका कुराहरूमा चाहिँ कमसेकम केमा लगाउने त त्यो समय भन्ने कुरा हो। मैले चाहिँ अलिकति बढी प्राथमिकता साहित्यमै जाओस्, किनभने यो साहित्य लेख्ने भनेको कुरा पनि सधैँ एकनासले लेख्न सकिँदैन। यहाँले भन्नुभएको जस्तो अहिले मलाई परिस्थिति पऱ्यो, मैले वर्षको एउटा दुईवटा कृतिहरू म निकाल्न सकेँ। कुनै बेलामा मलाई स्वास्थ्यले साथ नदेला, कुनै बेलामा मैले लेख्छु भन्दा भन्दै मेरो मानसिकता नै लेख्न नसक्ने मानसिकता होला, कहिलेकाहीँ लेख्ने विषयवस्तु पनि अभाव होला, होइन। यी सबै कुराले गर्दाखेरि सबै कुरा भयो, लेखेँ, प्रकाशकले नछापिदिएला, फेरि एउटा लेख्नु तर प्रकाशनमा नआउनु हो भने लेख्नुको पनि कुनै अर्थ रहेन। त्यस हिसाबले मलाई चाहिँ के लागेको भने यी मेरा केही यताका वर्षहरूमा अलिकति लेखनको हिसाबले मलाई सजिलो पनि भएको छ, प्रकाशकहरूले पनि माया गरिदिनु भएको छ, पाठकहरूले पनि कृतिहरू किनेर पढिदिनु भएको छ। यी सबै परिवेशले मलाई एकदम हौस्याएको छ। यो हौस्याइरहेको बेलामा कमसेकम मैले कम गरेँ भनेदेखि अथवा त्यो कुनै वर्ष मैले खाले गरेँ कुनै कृति निकाल्न भने त्यसले साँच्चै मेरो लक्ष्यमा अलिक कम हुन्छ जस्तो लागेर मैले यसलाई अलिक बढी यो प्रति चाहिँ केन्द्रित भएको हो।
त्यही त, अहिले जस्तो तपाईँले उज्यालो खोजिरहेको घामले उज्यालो खोज्नुपर्ने परिवेश साँच्चै तपाईँले मुगु घुम्दै गर्दा 2 महिना जति तपाईँ त्यहाँनिर होइन त्यहाँ काम विशेषले पुग्दाखेरिको परिवेश होइन, जस्तो घाम कति तेजवान छ तथापि त्यसले पनि उज्यालो खोजिरहेछ भने जस्तो तपाईँले मुगुलाई चित्रण गर्नुभएको छ कवितामा होइन।
खोजिरहेको काम। हजुर हजुर, हो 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 हो, एकदमै हो हो, एकदम मुगुलाई बिम्ब बनाएर यहाँले भन्नुभएको जस्तो म मुगुमा झन्डै झन्डै 1.5 महिना अलि बसिनँ, 1.5 महिनाभन्दा अलिक कम बसेको हो। सरकारी कामकै सिलसिलामा म गएको, आफ्नो काम गर्नुपर्ने नै थियो। तैपनि मलाई के थियो भने ती जिल्लाहरूमा गएर मैले केही न केही ल्याउनुपर्छ। एक त अब हाम्रा हिमाली जिल्लाहरू, पहाडी जिल्लाहरू अहिले जस्तो जुन एउटा स्वच्छ सुन्दरहरू छन्, सुन्दर छन्, भोलि अब 20औँ 30औँ वर्षपछि ती कुराहरू नहोलान् र हामीसित त्यहाँभित्र रहेका संस्कार संस्कृतिहरू, त्यहाँका पीडाहरू, त्यहाँका खुसीहरू त्यो भोलि सबै परिवर्तन होलान्। भूगोल पनि जुन रूपमा देखिएको छ त्यसमा धेरै मान्छेले अलिकति त्यसलाई घाउ लगाएर बिगारेर अर्कै बनाइदिएला। त्यो हिसाबमा मैले अहिलेको तत्कालीन परिवेशमै जे त्यहाँको एउटा स्थानीय स्वाद छ नि, त्यो स्वाद चाहिँ कमसेकम आञ्चलिक हिसाबले आओस् भन्ने हिसाबले मैले यो कृति लेखेको हो। यहाँले उठाउनु भएको जस्तै घाम यो एउटा बिम्बात्मक शीर्षक पनि हो। घाम आफै एउटा उज्यालोको पुञ्ज हो। घाम नै छैन भने संसार त कहिले उज्यालो होला, होइन, केही पनि छैन। तर घाम आफैले उज्यालो खोज्न हिँड्ने परिस्थिति भनेको विडम्बना र त्यति पीडा चाहिँ अरू के हुन सक्छ। त्यस्तै हाम्रो हिमाली क्षेत्रहरू, हाम्रो हिमाली भूगोल, पहाडी भूगोलमा यति धेरै स्रोत साधन र सम्भावनाहरू छन् र यति वैभवशाली र सौन्दर्यशाली छ त्यो क्षेत्र। यति हुँदाहुँदै पनि हामी चाहिँ केही पनि नभएको टुहुरो जस्तो, केही पनि नभेटेको जस्तो, सबै कुरो बाहिर अरूलाई गुहार्न पर्ने, खोज्न पर्ने त्यो परिवेश हाम्रो हिमाली र पहाडी परिवेशमा छ। त्यसैलाई केन्द्रित गरेर मैले यो मुगुलाई बिम्ब बनाएर हिमाली र पहाडी परिवेशलाई उजागर गर्न खोजेको यो कृतिमा।
तर तपाईँको साहित्य कृतिहरूमा नि सामान्यतः म गलत पनि हुन सकौँला, तथापि मैले पाउँदाखेरि तपाईँ बढी प्रकृति प्रेमी, बढी वस्तुपरक भएर लेख्नुहुन्छ क्या होइन।
हजुर हजुर हजुर,
अलि बढी यो चाहिँ टिकाउ होला तर बिकाउ अलि नहुने हो कि जस्तो पनि लाग्ने क्या, किनभने बढी प्रेमका कहानी, तरुणा तन्नेरीका कुरा चाहिँ बढी साहित्यिक उसमा फाँटमा अर्थात् जुनसुकै पनि लेखनीमा क्षणिक बिग्ने होइन।
हो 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 हो, अलि क्षणिक कुराहरू आउने हो।
तपाईँले मलाई लाग्छ 73 सालमा पर्खालभित्रको राजधानी भनेर होइन जुन ढङ्ग चित्रण गर्नुभयो, त्यससँगै होइन सिमानाका रङ्ग सिमानाका तरङ्ग भनेर तपाईँले कति 72 सालमा नियात्रा अर्को प्रकाशन गर्नुभयो।
राजधानी हो हो, हजुर, सिमानाका रङ्ग सिमानाका 72 सालमा
हरेक हरेक तपाईँ जहाँ ठाउँमा पुग्नुहुन्छ नि त्यहाँ सिर्जना गर्नुहुन्छ क्या है।
हो हजुर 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 हजुर
तपाईँले यो प्रकृति भूगोल भए त्यसलाई बढी चित्रण गरिरहनुहुन्छ नि साहित्यमा, यसको कुनै अरू कुनै कारण छ त्यस्तो?
हो हो हो। होइन, यहाँले भन्नुभएको जस्तो अब लेखनमा दुई किसिमका कुराहरू आउँदो रहेछ कि। यहाँले एकदम ठिक प्रसङ्गको कुराहरू गर्नुभएको छ। एउटा चाहिँ मान्छेहरूलाई केही कुराहरू लेखिदियो, त्यो पढेपछि अहिले लेखेर पढेर अहिले नै एकछिन चाहिँ एकदम उमङ्गित हुने, अनि एकछिनपछि के त भन्दा सबै कुरो दिमागबाट बिर्सने। अब त्यसले चाहिँ वास्तवमा के भने क्षणिक मनोरञ्जन अथवा क्षणिक जानकारी त मान्छेलाई दिन्छ, तर पाठकलाई एउटा स्रष्टाको मुख्य भूमिका चाहिँ के हुन्छ भने पाठकको मनस्थितिमै तरङ्ग ल्याउनु सक्नु पर्यो र पाठकको जे साबिकको मनस्थिति छ त्यसलाई उसले एउटा गम्भीर रूपमा परिवर्तन गरेर साँच्चै उसलाई चाहिँ एउटा झिल्को भन्छ नि, मान्छे बिजुली चम्किँदा मान्छे जसरी एउटा नयाँ किसिमको देखिन्छ नि, त्यस्तै त्यो किसिमको हुनुपर्छ भन्ने मेरो मान्यता हो। त्यस हिसाबले पनि यहाँले भन्नुभएको जस्तो मैले जुन ठाउँमा म जान्छु, किनभने पहिला पहिला एउटा भनाइ के थियो भने सुगम ठाउँमा मात्रै बसेर लेख्यो भने राम्रो हुने, सुविधामा भएकोमा भन्ने मात्रै राम्रो हुने, त्यसले मात्रै राम्रो ज्ञान दिने भन्ने थियो नि। अब त्यस अर्थमा मलाई के लाग्छ भने युरोपमा मात्रै बसेर लेखेको कृति राम्रो हो त होइन नि त। हाम्रै यी हुम्ला जुम्ला कर्णाली मुगु हाम्रै तराईका गाउँहरूमा बसेर लेखियो भने पनि त मान्छेको एउटा सुस्केरा, मान्छेको संवेदना, मान्छेको पीडा, मान्छेको खुसीहरूलाई बेग्लै बेग्लै ढङ्गबाट ल्याउन सक्ने हो। त्यस हिसाबले मैले चाहिँ अलिकति पाठकले त्यसमा जानकारी पनि पाओस् त्यो विषयमा, त्यो भूगोल त्यो परिस्थितिसित ऊ परिचित पनि होस् र एउटा मानवीय दर्शन र जीवन दर्शन छ नि, त्यो जीवन दर्शन चाहिँ फरक कोणबाट उसले आकलन गर्न पाओस् भन्ने हिसाबले चाहिँ मैले यी फरक फरक ठाउँमा गएर फरक फरक कोणबाट लेख्ने गरेको चाहिँ कारण त्यो हो।
भनेपछि हामीले कथाको लागि कथाको पात्रहरूको खोजी गर्ने निम्ति होइन, हाम्रो भनौँ न त्यो स्टोरी त्यो विषयको लागि हामीसँग धेरै कल्पना गरिरहनु पर्ने ठाउँै कुनै छैन होइन। त्यसको अर्थ तपाईँ होइन, यो यति धेरै हामीसँग असरल्ल पात्रहरू छन् जसको हामी साहित्यिक विधाबाट भन्नुहोस् अर्थात् होइन जुनसुकै विधाबाट पनि हामी बाहिर उतार्न सक्छौँ।
हो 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 होइन, हामी हरेक मान्छेसित बेग्लै कथाहरू छन् र ती हरेक कथाहरू चाख लाग्दछन्। हजुरसितका कथाहरू मान्छेले बेग्लै खोतल्ने हो भने एउटा श्रृङ्खलाबद्ध लामो हुन्छ, मेरा कथाहरू पनि श्रृङ्खलाबद्ध लामो हुन्छ। हामी बाटोमा हिँडिरहेको एउटा कोही पनि मान्छे अथवा गाउँमा बसिरहेको कुनै पनि बुढाबुढी अथवा युवा युवतीहरूसँग हामी कथा खोज्ने हो भने हरेकका आफ्ना कथाहरू छन्। ती कथाहरूलाई कसरी उजागर गर्ने र कसरी लिपिबद्ध गरेर बाहिर ल्याउने भन्ने मात्रै कुरा हो। र यहाँले भन्नुभएको जस्तो हाम्रो नेपाल जस्तो सन्दर्भमा त हामी हिमालदेखि लिएर तराईसम्मको छौँ होइन। हामी एकै ठाउँमा हामी 50 डिग्री 45 डिग्री सेन्टिग्रेड तापक्रम हुनेदेखि लिएर उतातिर -50 हुनेसम्मको पनि हामीसित भूगोल छ, त्यसमा हाम्रो जीवन छ र त्यहाँ जन्मे हरेक ठाउँमा मान्छेहरू जन्मेका छन् र आफ्नै पीडाहरू आफ्नै खुसीहरू छन्। ती सबै कुरालाई हामीले खोज्ने हो भनेदेखि त यो विश्व साहित्यमै एउटा नयाँ साहित्य हुन्छ। त्यसै भएर पनि मैले यो हिमाली साहित्य भनेर हिमाली साहित्यलाई जोड दिएर लेख्न खोजेको कारण चाहिँ त्यो हो।
त्यही त मैले यो प्रसङ्ग नै ल्याउँदै थिएँ कि तपाईँ अब बढी गएर हिमाल भेगमा होइन, सामान्यत कुरा गरौँ तपाईँ मायालु हुम्ला भन्नुहुन्छ कि तपाईँको पर्खालभित्रको राजधानी भन्नुहुन्छ मुस्ताङलाई जोडेर होइन, डोल तपाईँको यो नियात्रा सङ्ग्रह अर्को पछाडि 6वटा अरू कृति पनि आउँदैछ, प्रकाशोन्मुख छ होइन तपाईँको।
हो हो हुम्ला पनि बसियो हो, राजधानीमा हो। अर्को मैले डोल्पाको पनि एउटा कृति आउँदैछ मेरो, हो हो आउँदैछ, हो हो हो
यो सबै जोड्ने हो भने नि जस्तो सामान्यत तपाईँ हिमाललाई माया गरिरहनु भएको छ भनेको हामीसँग त अहिले पनि 77वटा जिल्ला छन् होइन।
हजुर हजुर हो हो
यी सबै भोलि गएर दामोदर पुडासैनी किशोरले सबै जिल्लाको भ्रमण गरेर आफ्नो साहित्यिक विधा मार्फत सबैको एउटा पहिचान गराउने होइन, त्यस ठाउँलाई एउटा चित्रण गर्ने काम गर्छ कि भनेर कसैले सोधिहाल्यो भने त्यसलाई कसरी भन्ने उत्तर दिने होला?
हजुर। कमसेकम त्यो आशालाई चाहिँ मैले एकदमै तेल थपेर त्यसलाई अझ उज्यालो बनाउनु पर्छ। मलाई के लाग्छ भने हामीसित त्यत्रो अथाह सम्पत्ति छ, श्रीवृद्धि छ र हामीले देखाउने भनेको पनि हिमाल हो। जस्तो युरोपतिरका मान्छेहरूले समुद्रलाई देखाएर समुद्रको कृतिहरू लेखेर उनीहरू एकदम धेरै प्रख्यात भए। यता अरबतिरका मान्छेहरू छन्, उनीहरू मरुभूमिका पीडाहरू, मरुभूमिमा बस्दाखेरि मान्छेहरूले पाउने दुःख, ऊँटका प्रसङ्गहरू, घोडा र भेडा चराउँदाखेरिका कुराहरू लेखेर उनीहरूका कृतिहरू विश्वभरि फैलाएका छन्। हामीसित हिमाल भनेको यस्तो ठुलो सम्पत्ति छ, यसभित्र त हिमाल मात्रै छैन, धेरै नदीहरू छन्, नदीका नजिकका बस्तीहरू छन्, हिमालका खोचहरूमा भएका बस्तीहरू छन्। अझ विश्वकै भनौँ न, म अस्ति डोल्पा गएको थिएँ, विश्वको सबभन्दा अग्लो ठाउँमा रहेको धो भन्ने गाउँ हाम्रै देशमा छ।
भनौँ न विश्व त्यो हेर्नलाई मात्रै विश्वभरिका मान्छेहरू आएर त्यो गाउँमा म विश्वको सबभन्दा अग्लो ठाउँमा बसेर आएँ भनेर मान्छे त्यो गर्व गर्छन्। हामीले त्यसलाई त्यति महत्त्व दिन सकिरहेका छैनौँ। र विश्वकै सबैभन्दा धेरै राम्रा जडीबुटी, सबैभन्दा राम्रो पर्यटनको सम्भावना भएका, सबैभन्दा धेरै सौन्दर्यशाली हामीसितै छ। त्यो हिसाबले पनि हामी नेपालीहरूले एउटा हिमाली साहित्य भनेर विश्वभरि दिन सक्यौँ भने त्यसले एउटा विश्वमा छुट्टै पहिचान दिन्छ भन्ने हिसाबले पनि म बढी हिमालतिर बढी तानिएको।
केन्द्रित हुनुभएको छ होइन।
हजुर हजुर
यो अब सबै भूगोलको कुरा नगरौँ, तपाईँको अहिलेसम्मका कृतिहरू सबै हिमाली भेगका छन्, तथापि यो लेख्ने प्रकाशन हुने आफ्नो ठाउँमा छँदैछ होइन।
हजुर हजुर
पाठकले हरेक कृतिसँग तपाईँको परीक्षा लिइरहेको हुन्छ, एउटा साहित्यकारको, एउटा लेखकको, एउटा पत्रकारको, एउटा कलाकारको होइन, हरेक प्रस्तुतिसँगै परीक्षा भइरहेको हुन्छ।
एकदमै हो हो हजुर हो। हरेक कृति निस्किसकेपछि उसको परीक्षा सुरु हुन्छ। अनिखेर पाठ
जस्तो अहिलेसम्मको परीक्षामा तपाईँले आफूलाई कुन ठाउँमा पाउनु भएको छ तपाईँ आफैले हेर्दाखेरि चाहिँ?
नढाँटिकन भन्दाखेरि मेरो पाठकहरूले मलाई यतिखेरसम्म राम्रै नम्बर दिइरहनु भएको छ र त्यसले मलाई एउटा हौस्याएको पनि छ र धेरै पाठकहरूले मलाई औँल्याउनु पनि भएको छ, तपाईँले योभन्दा अझ यो कोणबाट हेरिदिनु भयो भने अझ राम्रो हुन्थ्यो, यी कुराहरूमा अझ राम्रोसित सच्याइदिनु भयो भनेदेखि अझ कृतिहरू राम्रा होलान्। त्यो समालोचकज्यूहरू, पाठकज्यूहरू र सर्वसाधारण आफन्तहरूले पनि उहाँहरूले पनि भन्नुभएको छ। त्यसले मलाई धेरै सुधारको लागि मौका मिलेको छ र मैले त्यो कुराहरू सुन्नु पनि पर्छ, सच्चिनु पनि पर्छ।
यसको अर्थ लेखेर मात्रै, अहिले पनि लेखेर मात्रै बाँच्न सक्ने स्थिति चाहिँ छैन।
हो,
त्यसो भए के त्यसलाई त्यसरी बुझौँ,
नढाँटिकन भन्दाखेरि लेखेर मात्रै म बाँच्छु भन्ने स्थिति चाहिँ नेपालमा अझै पनि छैन। नढाँटिकन भन्दाखेरि हाम्रो के छ भने एउटा त जनसङ्ख्या कम हुनु पनि यसले प्रकाशन कृतिहरूदेखि सारा कुरोलाई असर गर्दो रहेछ।
हाम्रो मार्केट सानो छ त्यसको अर्थ।
हामीसित जनसङ्ख्या नै कम छ, त्यसले गर्दाखेरि त्यति जनसङ्ख्याभित्रमा पनि साहित्यिक कृतिहरू किनेर पढ्न सक्ने क्षमताको मान्छेहरू हामीसित कम छ। किन भन्दाखेरि दिनौँ बिहान बेलुकाको एउटा छाक टार्नलाई समस्या भएको बेलामा पाठकले कृति किनेर पढ्न गाह्रो हुन्छ, त्यो एउटा छ। त्यसभन्दा बाहेक के छ भने हाम्रो संस्कार संस्कृति नै पनि किताब किनौँ, पुस्तक किनौँ, पढौँ भन्ने छैन। युरोप अमेरिकातिर मैले देखेको छु मान्छेहरू खाजा खान छुट्याएको पैसा पनि एउटा कृति किनेर पढेर म रेलमा यति किताब पढिसकेँ, बसमा यति पढेँ, मैले एउटा आज राम्रो काम गरेँ भन्ने एउटा छ। हामी कहाँ चाहिँ फेरि कस्तो छ भनेदेखि क्षमता नै भएको मान्छेले नै कृति किन्नु हुँदैन, किन किन्ने, कृति किनेर को ठुलो भएको छ भन्ने एउटा त्यो समस्या छ। र अर्को एउटा लेखकले कुनै कसैलाई लगेर सित्तैमा दियो भने पनि, उपहार दियो भने पनि ए यो सित्तै दिएको बेकारको हो, एक पढ्नु पर्ने किन पर्यो भनेर फाल्ने एउटा हामीसित त्यो संस्कार विकास भएको छ। तर मैले देखेको छु फ्रान्समा जस्तो, जापानमा जस्तो, बेलायतमा जस्तो, जर्मनीमा जस्तो देशहरूमा जहाँ जसले हरेक क्षण अहिले पनि, अहिले भनौँ न एउटा साइबरका कुराहरू हुन्छ, धेरै नेट इन्टरनेटका कुराहरू हुन्छ, तैपनि मान्छेहरूले एउटा हार्ड कपी बोकेर, किताब बोकेर पढेर हिँडिरहेका छन्। र उनीहरू के भने जसले जति धेरै किताब पढ्छ त्यो मान्छेले धेरै कुराहरू बुझ्छ, जीवन बुझ्छ, जगत बुझ्छ भन्ने मान्यता छ। त्यस हिसाबले हाम्रोमा पनि त्यो एउटा संस्कार बस्न जरुरी छ जस्तो मलाई लाग्छ।
भनेपछि नेपालको सन्दर्भमा चाहिँ पठन संस्कृति कमजोर बन्यो होइन भनेर बारम्बार विभिन्न गोष्ठी सेमिनारहरूमा कुराहरू आउने गर्छ होइन।
हो हो हजुर हजुर
पढ्ने, अध्ययन गर्ने, बुझ्ने, त्यसलाई चाहिँ अनुसन्धान गर्ने पाटो चाहिँ अत्यन्त कमजोर बन्यो, जसका कारणले गर्दा हामी बौद्धिक जगतमा खडेरी लाग्न थाल्यो भन्ने पनि गर्छन् क्या।
हो हो हो।
तपाईँलाई त्यस्तो लाग्छ?
होइन हामी कहाँ, होइन हामी यहाँले भन्नुभएको जस्तो हामी कहाँ पनि त्यो छ। हामी के गर्छौँ भने बरु 10 मिनट 15 मिनट फुर्सद भयो भने केही गफ गरेर कुरा गरेर हामी बिताउँछौँ, तर 15 मिनट मैले एक च्याप्टर किताब पढ्न सक्छु कि सक्दिनँ भनेर कहिले पनि हामी हेर्दैनौँ। त्यो ममा पनि लागु हुन्छ। हामी किनभने त्यो संस्कार नै छैन। अब युरोप अमेरिकाका मान्छेहरू चाहिँ 10 मिनटमा मैले एउटा किताब पढिसक्छु खाजा खाने बेलामा खाजा खाँदा खाँदै भने, अथवा एउटा च्याप्टर मैले पढ्छु भने केही न केही कुरा त यसमा मैले बुझ्छु भनेर भन्ने छ। पठन संस्कृतिलाई हामीले अघि बढाउनु पर्ने अवस्था चाहिँ छ।
अब जाँदा जाँदा हामी कार्यक्रमको अत्यन्तै अन्तिममा छौँ कि अब तपाईँको सामान्यतः 6वटा कृति त तपाईँको अब फेरि पनि आउँदैछ होइन, भनेपछि यो वर्षमै आउँछ या अर्को वर्ष के हुने हो?
हजुर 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 हजुर। यो वर्ष चाहिँ अब आउँदैन, एउटा चाहिँ आउँछ तर यो चैतमा आउँदैन, वैशाख लागेपछि आउँछ, नयाँ कृति आउने भयो।
नयाँ वर्षसँगै नयाँ कृति आउने हो।
त्यो चाहिँ अन्तिम चरणमा छ। मैले यही वर्ष दुईटा कृति ल्याउन खोजेको हो, तर धेरै साथीहरूले के भन्नुभयो भने एकैचोटि दुईटा किताब आउँदा पनि मान्छेहरूलाई कुन पढ्ने कुन नपढ्ने अथवा एउटा कृतिले अर्को कृतिलाई थिच्ने पनि डर हुन्छ, त्यो भएको हुनाले नल्याउँदाखेरि राम्रो भन्नुभयो। त्यस हिसाबले मैले अहिले यो उज्यालो खोजिरहेको घाम भन्ने प्रकाशमा ल्याएँ। अब त्यो चाहिँ अर्को वर्ष हुन्छ, अर्को वर्ष चाहिँ निस्कने क्रममा छ।
पक्कै पनि यहाँले समय दिनुभयो संवादका लागि। यहाँको लेखन कृति, लेखन जुन ढङ्गले कृतिहरू प्रकाशन गरिरहनु भएको छ, लेखनलाई यति वृद्धि गरिरहनु भएको छ। आगामी दिन अझ यहाँको साँच्चै नै तपाईँले खोजिरहेको उज्यालो खोजिरहेको घाम भन्नुभएको छ, तपाईँबाट धेरै साहित्य सिर्जनाहरू खोजिरहेको छ साहित्य क्षेत्रले। यहाँलाई शुभकामना छ। धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद, मलाई यो क्रस चेक कार्यक्रममा बोलाएर यो अवसर दिनुभयो। हामी लेखकहरूले कमसेकम हाम्रा कुराहरू लेखेर मात्रै पनि पुग्दैन, मेरो कृतिमा के छ भन्ने कुरो पाठकलाई बुझाइदिनु पनि पर्छ। त्यस हिसाबले एउटा पुलको काम यहाँबाट भएको छ। यसको लागि म एबिसी टेलिभिजन, मेरो अनन्य मित्र दण्ड गुरुङज्यू र अरू प्राविधिक मित्रहरू सबैलाई म आभार व्यक्त गर्दछु।
धन्यवाद। आदरणीय दर्शक, आज हामीले कुराकानी गऱ्यौँ दामोदर पुडासैनी किशोर। उहाँ साहित्य क्षेत्रमा लामो समयदेखि अनवरत रूपमा क्रियाशील हुनुहुन्छ। उहाँको साहित्य लेखन अत्यन्त तेजिलो बन्दै गएको छ। हरेक वर्ष जस्तो उहाँले कृति प्रकाशन गर्नुहुन्छ र साहित्य क्षेत्रमा उहाँले योगदान पुर्याउँदै आउनुभएको छ। उहाँसँग आज हामीले उहाँको भर्खर मात्रै प्रकाशन भएको उज्यालो खोजिरहेको घाम कविता सङ्ग्रह सँगसँगै उहाँको 13वटा कृति प्रकाशन भइसकेको छ। यो कृतिले नेपाली साहित्य क्षेत्रमा महत्त्वपूर्ण योगदान पुगेकै छ र वास्तवमा लेखन र पठन एउटा पठन पाठन गर्ने कुराहरूमा पनि, अध्ययन गर्ने कुराहरूमा पनि सबैको ध्यान दिनुपर्छ भन्ने उहाँको सन्देशसहित आजको कार्यक्रमबाट हामी सम्पूर्ण युनिट बिदा चाहन्छौँ। नमस्कार।